सबै कलाकारको पहिलो सिनेमा सुपरहिट हुन्छ र त्यसपछि उनीहरूको करियर निकै अगाडि बढ्छ भन्ने छैन। सबै सिनेमा सफल हुने र सबै कलाकार सफल हुने भने बजारले पक्कै पनि त्यो अवस्था धान्न पनि सक्दैन, त्यो हुने कुरा पनि होइन। तर कतिपय यस्ता कलाकार छन् जसका सिनेमाहरू पहिलोपटक फ्लप भए र त्यसपछि भने उनीहरूलाई पछाडि फर्केर हेर्नु परेन। नेपाली फिल्म क्षेत्रका यस्ता केही कलाकारको बारेमा आजको हिट नेपालमा कुराकानी हुनेछ, जसले आफ्नो सङ्घर्ष, आफ्नो दुःख, मेहनत र आफ्नो दर्शकहरूलाई राम्रो सिनेमा पस्किसकेपछि पहिलो सिनेमा फ्लप भए पनि त्यसपछि भने जुरुक्क उठे र सिनेमा इन्डस्ट्रीमा अगाडि बढे। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित नायिका पूजा शर्मा जो एकैचोटि सफल भएकी होइनन्। नायिका पूजा शर्माले अभिनय गरेको चलचित्र मेरो बेस्ट फ्रेन्ड, थ्री लभर्स लगायतका थिए, तर उनी पूर्ण रूपमा नायिकाको रूपमा काम गरेको चलचित्र भने मधुमास हो। नायक आर्यन सिग्देलसँग मधुमासमा काम गरेपछि करियर चम्किहाल्छ, भाग्य चम्किहाल्छ भन्ने सोच थियो पूजाको, तर पूजाले सोचे जस्तो भएन। मधुमास, चङ्खे सङ्खे पङ्खे लगायतका सिनेमा फ्लप भएपछि नायिका पूजा शर्मा निकै नै विरक्त भएकी थिइन्। यतिसम्म कि उनी भगवानलाई गाली गर्थिन् र आफू हिट किन भएन, मेरो फिल्म किन फ्लप हुन्छ भनेर बारम्बार भन्ने गर्थिन्। तर उनै पूजा शर्मा आज नेपाली फिल्म इन्डस्ट्रीकी लेडी टाइगरको रूपमा स्थापित छिन्। उनले अभिनय गरेका सिनेमाहरूले निर्माताको लगानी मात्र फिर्ता गरेका छैनन्, बजारमा उनलाई लिएर सिनेमामा काम गर्ने निर्माताको लामो सूची रहेको छ। पूजा शर्मालाई प्रेमगीत नामक सिनेमाले उँभो लगाएको हो। प्रेमगीत हिट भएपछि उनलाई मन पराउने दर्शक, त्यस्तै गरी मिडियासँग उनको निकटता आदि थुप्रै कारणले पनि पूजा शर्मालाई फाइदा भयो। सुदर्शन थापाको निर्देशनमा एकपछि अर्को सिनेमा काम गरेकी नायिका पूजा शर्माले चलचित्र प्रेमगीतपछि म यस्तो गीत गाउँछु, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ राम कहानी लगायतका सिनेमा अभिनय गरिन्। त्यस्तै गरी पोइपोर काले लगायतका सिनेमा उनको रिलिज भइसकेका छन्। र आजको दिनमा नायिका पूजा शर्मासँग टक्कर लिनको लागि नेपाली फिल्म इन्डस्ट्रीमा त्यस्ता कोही पनि नायिका छैनन्, जसले गर्दा नायिका पूजा शर्माको क्रेज आज सिनेमा इन्डस्ट्रीमा सर्वाधिक धेरै छ र उनी नेपाली फिल्मकी सर्वाधिक बलेकी नायिका हुन् भन्दा फरक पर्दैन। तर उनै पूजाको लगातार केही सिनेमा असफल भएका थिए र करियरमा उनको अब ब्रेक लाग्छ भनेर उनको आलोचना पनि गरिन्थ्यो। तर निरन्तरको मेहनत, लगाव, त्यस्तै गरी आफ्नो दुःखलाई कहिले पनि मात्तिन नदिने, सुखमा र दुःखमा नआत्तिने बानीले गर्दा नै नायिका पूजा शर्मा आज दर्शकहरूको मनमा सर्वाधिक धेरै बसेकी छन् र उनको फ्यान फलोइङ कति छ त्यो हामीले भनिराख्नु पर्दैन। आज दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीका अर्का चक्लेटी नायक प्रदीप खड्का, जसलाई अस्ट्रेलिया जानको लागि तयार भएका थिए। अस्ट्रेलिया जानको लागि तयार भएका नायक प्रदीप खड्का, जसले अभिनय गरेको सिनेमा एस्केप सुपर फ्लप भएपछि उनी अब नेपाल बसेर काम छैन भन्दै अस्ट्रेलियाको टिकट काट्न तयारी अवस्थामा थिए। तर त्यति बेला नै प्रेमगीतको लागि नायक खोजिएको छ भन्ने सुनेपछि अडिसन दिन पुगेका नायक प्रदीप खड्का त्यसपछि भने एकाएक उदाए। प्रदीपले अभिनय गरेका सिनेमाहरू बक्स अफिसमा राम्रै चले र प्रदीप खड्काको डिमान्ड नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक धेरै भयो। आजको दिनमा प्रदीप खड्कालाई लिएर फिल्म बनाउन चाहने निर्माताको सङ्ख्या लामो छ र प्रदीप खड्का पनि एकपछि अर्को फिल्ममा काम गरिरहेका छन्। तर उनै प्रदीप खड्काको सुरुवाती दिन भने सुख थिएन। तपाईँलाई थाहा नै छ नायिका प्रियङ्का कार्की। नायिका प्रियङ्का कार्की नेपाली फिल्म इन्डस्ट्रीकी सर्वाधिक चर्चित र सर्वाधिक धेरै गसिपमा रमाएकी मात्र होइन, छोटो समयमा नम्बर 1 नायिका बन्न सफल नायिका पनि हुन्। तर प्रियङ्का कार्कीका फिल्महरू पनि सुरुवाती दिनमा सफल भएका थिएनन्। तपाईँलाई थाहा नै छ थ्री लभर्स, मेरो बेस्ट फ्रेन्ड लगायतका सिनेमाहरू ब्याक टु ब्याक असफल भएपछि प्रियङ्काको करियर के हुन्छ भन्ने पनि थियो। तर प्रियङ्का कार्कीले एकपछि अर्को हिट फिल्म दिइन्। त्यति मात्र होइन, प्रियङ्का कार्कीलाई जुन उनको फरासिलो बानी रहेको छ, उनको कामप्रतिको जुन लगाव र मेहनत रहेको छ, त्यसले आज नेपाली फिल्म इन्डस्ट्रीको चर्चित नायिका बनाएको हो। र नायिका प्रियङ्का कार्कीले अभिनय गरेका छक्का पन्जा, छक्का पन्जा 2, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ नाइ नभन्नुलाका सिरिजहरू, त्यस्तै गरी तपाईँलाई थुप्रै फिल्महरू रहेका छन् जसले प्रियङ्का कार्कीलाई नेपाली फिल्म इन्डस्ट्रीको सर्वाधिक डिमान्डेड नायिकाको रूपमा बनायो। अझ 1-2 वर्ष अगाडिको उदाहरण हेर्ने हो भने त नायिका प्रियङ्का कार्कीको वर्षमा 6वटासम्म सिनेमा रिलिज भएका थिए भने उनले एक दर्जनभन्दा बढी सिनेमामा काम पनि गरेका थिइन्। भलै प्रियङ्काको युग आजको दिनमा सकिँदै गएको छ, तर पनि नायिका प्रियङ्का कार्की कुनै बेलाकी सर्वाधिक चर्चित नायिका हुन् भन्दा फरक पर्दैन। आदरणीय दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीमा थुप्रै कलाकार छन् जसले एकपछि अर्को सिनेमामा असफलता भोगिरहेका थिए, तर असफल सिनेमामा काम गरे पनि उनीहरूको क्रेज आज बढेको छ। नायिका स्वस्तिमा खड्का पनि यो सूचीमा अटाउँछिन्। नायिका स्वस्तिमा खड्काले अभिनय गरेको चलचित्र होस्टेल रिटर्न्स, त्यसपछि लभ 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 लगायतका फिल्महरू बक्स अफिसमा सफल हुन सकेनन्। तर नायिका स्वस्तिमा खड्का जब चलचित्र छक्का पन्जामा जोडिन्, त्यस्तै गरी नाइ नभन्नुलाको सिरिजमा जोडिन्, त्यसपछि भने उनको क्रेज निकै चुलियो।
चलचित्र बुलबुलले नायिका स्वस्तिमा खड्कालाई नेपाली फिल्म इन्डस्ट्रीको सर्वाधिक डिमान्डेड र सर्वाधिक चलेकी नायिकाको रूपमा स्थापित गरिदियो। सुरुवातका दिनमा नायिका स्वस्तिमा खड्काको करियर के हुन्छ भन्नेहरू आज नायिका स्वस्तिमा खड्कालाई लिएर फिल्ममा काम गर्न चाहिरहेका छन् र नायिका स्वस्तिमा खड्काको सिनेमा असफल वा सफलताले भन्दा पनि उनको अभिनयले सर्वाधिक चर्चा पाएको छ र ब्रान्ड बजारमा पनि उनको आज निकै राम्रो क्रेज रहेको छ। नेपाली फिल्म इन्डस्ट्रीमा एकपछि अर्को सिनेमा असफल भए पनि सधैँ नेपाली फिल्म इन्डस्ट्रीमा चर्चामा रहने अर्कै नायिका हुन् केकी अधिकारी। केकी अधिकारीले अभिनय गरेको सिनेमा स्वरदेखि चलचित्र छ माया छ पक्कैभन्दा अघिल्ला सिनेमासम्म उनको ब्याक टु ब्याक सिनेमाहरू असफल भए। नायिका केकी अधिकारीको करियरमा त हिट फिल्म नै छैन भन्नेहरू पनि थिए, तर चलचित्र छ माया छ पक्कैमा काम गरेपछि उनले करियरकै पहिलो ब्लकबस्टर सिनेमामा काम गर्ने अवसर पाइन्। भलै यो सिनेमा केकी अधिकारीको कारणले चलेको होइन, तर पनि केकी अधिकारीलाई यो बिचमा जुन खालको क्रेज, जुन खालको माया मिलेको छ र आज सिनेमा सफल भए पनि वा असफल भए पनि केकी अधिकारीको भागमा सिनेमाको कुनै अभाव छैन। यसैले सुरुवातको दिनमा केकी अधिकारी नेपाली फिल्मको अनलक्की नायिकाको रूपमा देखिएकी थिइन् भने आज उनी लक्की नायिका भएकी छन्। यसरी हेर्दा तपाईँ पनि नआत्तिनुहोला, करियरमा थुप्रै स्ट्रगलहरू गर्नुपर्छ, थुप्रै उतार चढावहरू आउँछ, त्यसले करियरलाई अगाडि लान मद्दत गर्छ। यी नेपाली फिल्मका चर्चित कलाकारहरू जो एकपछि अर्को असफलता भोगे पनि नेपाली फिल्मका आज सर्वाधिक डिमान्डेड कलाकारको रूपमा स्थापित भएका छन्। तपाईँ यी कलाकारमध्ये कसको स्ट्रगल, कसको दुःखबाट बढी प्रभावित हुनुहुन्छ र कुन कलाकारबाट तपाईँ प्रभावित बढी हुनुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।